त फाइनल्ली व्यग्र प्रतीक्षा गरिएको चलचित्र रामायणको टिजर रिलिज भएको छ। यस चलचित्रमा हामी पल शाह, प्रियङ्का कार्की र पूजा शर्मा जस्ता कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ र यस चलचित्रलाई निर्देशन गरेका छन् सुदर्शन थापाले। चलचित्रको नाम छ रामायण अनि मुख्य हिरोको रूपमा पल शाहलाई लिएको छ। अनि हामीले सोचिरहेका थियौँ कि पल शाह जस्तो चक्लेटी हिरोले यसरी एक्सन अवतारमा उत्रिँदा कस्तो अभिनय गर्लान् त, तर हामीले टिजर हेरेपछि थाहा पायौँ कि पल शाहले बबाल अभिनय गरेका छन्। पल शाहसँगै पूजा शर्मा र प्रियङ्का कार्कीको अभिनय पनि टिजरबाट थोरथोरै भए पनि बबाल देखिएको छ। पल शाह जस्तो चक्लेटी हिरो जसलाई हामीले विशेष गरी लभ स्टोरी चलचित्रमा देखिरहेका थियौँ, तर यो एक्सन अवतारमा उत्रिँदा उनले कतिको एक्सन गर्न सक्लान् भन्ने हामीलाई लागिरहेको थियो, तर टिजर हेरिसकेपछि त्यो सबै आशंका दूर भएको छ। पल शाहले यति बबाल अभिनय गरेका छन् कि हामीलाई लाग्छ यो नेपाली मुभी होइन, साउथ मुभी हो। त्यहाँका सिनहरू यस्तो छन् कि जो अहिलेसम्म नेपाली कुनै पनि एक्सन मुभीमा देखाउन सकिएको छैन। त्यसैले पनि हामीले अब भन्न सक्छौँ पल शाह चक्लेटी हिरो अथवा लभ स्टोरी मुभीको हिरो मात्र नभएर एक्सन फिल्मको हिरो पनि बबाल तरिकाले त्यो तरिकाले काम गर्न सक्ने अवस्थामा पुगिसकेका छन्। त्यसैले पल शाहको यो चलचित्रसँगै पूजा शर्मा र प्रियङ्का कार्कीसँगै अन्य कलाकारले अभिनय गर्नुभएको छ। यो चलचित्र एकदमै राम्रो हुनेछ। सबैजनाले भाद्र 21 गतेबाट यो चलचित्र हल हलमा लाग्दैछ, हेरिदिनु होला। हामीले यसअघि पनि पल शाह र पूजा शर्माको जोडीले अभिनय गरेको चलचित्र म यस्तो गीत गाउँछु 1 र 2लाई पनि निकै मन पराइदिएका छौँ र सफल पनि भएका थिए भने उहाँहरूको जोडीको यो चलचित्र पनि हामीले सफल पार्नुपर्छ। पल शाहको नयाँ लुक छ, दुईटा क्यारेक्टर हामीले देख्न सक्छौँ। यो चलचित्रलाई पनि सबैले माया गर्नुहोला। पल शाह पूजा शर्माको अलिअलि रोमान्टिक अवस्था पनि चलचित्रमा देख्न पाइन्छ। तपाईँले सबैजनाले हल हलमा गएर हेरिदिउँ भन्ने आग्रह गर्न चाहन्छु। हवस् त, नमस्कार।